को शीर्षक यो प्रकारले बाँड्दैछु, The Second Coming of Jesus Christ। Yeshu Christ फेरि दोस्रोचोटि यो संसारमा आउँदै हुनुहुन्छ। हालेलुया। अन्तिम दिन, सकिएको दिन, अन्तको दिन भनेर यसलाई हामी भनिलिन्छौँ। अनि मैले अलिकति परिचय बनाएको छु प्रकाशको पुस्तकबाट, मेरो आफ्नै अलिअलि विचारहरू, मैले पाएको शिक्षाहरू थपेर अनि साधारण भाषामा एकदम सरल तरिकाले बुझ्ने गरेर बनाएको छु। तपाईँले एकदम ध्यानसँग सुन्नुहोस्। शीर्षकमा लेखेको छु मैले, येशू चाँडै आउँदै हुनुहुन्छ। प्रकाश 22:7 अनि 8 पद चाहिँ यूहन्ना, येशू ख्रीष्टको चेला यूहन्ना आफै साक्षी भएर लेखेको कुरा 8 पदमा हामी पाउँछौँ। परिचयमा यस्तो छ, प्रकाशको पुस्तकले येशू ख्रीष्टलाई चाहिँ विजयको राजा, विजयको राजा भनेर घोषणा गर्दछ अथवा चित्रण गर्दछ। अनि यो पुस्तक नयाँ करारको एउटै मात्र भविष्यवाणीको पुस्तक हो। यो पुस्तकले ख्रीष्टको एउटा महिमित राज्यकालको बारेमा बताउँदछ। सुसमाचारहरूले उहाँलाई एक मुक्तिदाताको रूपमा प्रस्तुत गर्दछ अथवा पाप क्षमाको, पापको छाप मेटाउनलाई आउनुभएको भनेर प्रस्तुत गर्दछ भने उहाँ जो पापको क्षमा मेटाउन आउनुभयो, तर यस पुस्तकमा हामी कुनै पनि त्रास अनि डरको कुराहरू देख्दैनौँ। हामीलाई सुसमाचारमा हामी हेर्छौँ भनेदेखि हामीलाई पापको क्षमा छ, आनन्द शान्तिमय छ, हामीलाई उद्धार भयो भन्ने कुरोहरू हामी सुसमाचारको पुस्तकहरू, पत्रहरूमा हामीलाई इन्करेज गरेको कुरोहरू हामी पाउँछौँ। एक प्रकारले सम्पूर्ण पवित्र धर्मशास्त्रमा भएको पुस्तकहरूमध्ये प्रकाशको पुस्तक अति नै विचित्र पुस्तक हो। यस पुस्तकले हामी यस संसारमा हुने ख्रीष्टको राज्यको विषयमा बताउँदछ, जुन चाहिँ शैतानले अधीन गर्न खोज्दछ। यस पुस्तकले पहिले 1000 वर्ष अनि त्यसपछि अनन्तकालसम्मको निम्ति शैतान हारेको अनि त्यसलाई सजाय भएको कुराको वर्णन गर्दछ। अनि शैतानको विनाश हुने कुराको बारेमा अरू पुस्तकहरूले भन्दा यस पुस्तकले धेरै मजाले वर्णन गर्दछ। अनि शैतान मानिसहरूले यो पुस्तक नपढोस् भन्ने चाहिँ चाहन्छ। जब जब शैतान अति नै बाठो, अति नै चलाक हुन्छ, अनि त्यो शैतानले चाहिँ प्रकाशको पुस्तक सायद मानिसहरूले नपढोस् भन्ने चाहन्छ। अनि मैले अहिलेको दिनहरू धेरै हेरिरहेको थिएँ युट्युबहरूमा अनि फेसबुकहरूमा हामी विभिन्न प्रकारको मेसेजहरू त्यहाँ पाउँछौँ, तर ख्रीष्टको दोस्रो आगमनको बारेमा प्रचार गरेको कहीँ पनि हामी भेटाउँदैनौँ। शैतानले यही नै चाहन्छ कि मानिसहरूले प्रकाशको पुस्तकलाई अध्ययनै नगरोस्, किन प्रकाशको पुस्तकमा यस्तो डरलाग्दो कुराहरू छ, अन्तिममा हुने कुराहरू छ, अनि शैतानलाई नरकुण्डमा फालिने कुराहरू छ, पतालले निलेका मानिसहरूलाई उकालेर अनि सजाय सिंहासनको अगाडि राख्ने कुराहरू छ। अनि यो कुरो देख्दाखेरि मानिसलाई अनि त्यहाँनिर दोस्रो मृत्युको बारेमा वर्णन गरेको कुराहरू हामी पाउँछौँ। अनि शैतान यो नै चाहन्छ कि उसको हार भएको ऊ चाहँदैन। अनि शैतानले यो चाहन्छ कि मानिसले चाहिँ प्रकाशको पुस्तक नपढोस्। अनि म धेरै अहिलेको समयहरूमा विचार गरिरहेको थिएँ, अनि कति प्रचारकहरू छन्, धेरैले फेसबुकहरूमा प्रचार गरिरहेको हामी पाउँछौँ, लगाइरहेको पाउँछौँ, तर दोस्रो आगमनको बारेमा के हुँदैछ, कस्तो हुँदैछ भनेर अहिलेसम्म मैले त्यस्तो कहीँ पनि भेटाइनँ। मैले युट्युबमा पनि टाइप गरेर हेरेँ, फेसबुकको पेज लाइनमा पनि टाइप गरेर हेरेँ, कहीँ पनि छैन। अनि यहाँनिर म के भन्न चाहन्छु भने प्रकाशको पुस्तकले चाहिँ तपाईँ र मलाई कति कुरो भइरह्यो, कति कुरो हुनेवाला कुराहरू छ, अनि कति चाहिँ यो संसारमा घट्ने घटनाहरू घटिरहेको कुरोहरू यहाँ देखाउँदछ। अनि यो लेख, यो पुस्तक येशूको आफ्नै चेला, येशूले अति नै माया गरेको प्रेमिलो चेला भनेर यसको बाइबलको लेखकहरूले, विद्वानहरूले पत्ता लगाए येशूले माया गर्ने चेला। अनि यो यूहन्नाले चाहिँ येशूको गुणको बारेमा लेख्दछ। अनि यूहन्नाको पुस्तकलाई हामी हेऱ्यौँ भने सुसमाचारको यूहन्ना, यो यूहन्ना आफैले लेखेका हुन्। त्यहाँ हेऱ्यौँ भने म हुँ भन्ने शब्दहरू 7पल्ट चलाएको हामी त्यहाँ देख्छौँ। अनि म हुँ भन्ने उस यूहन्नाले चाहिँ यसरी जोड्दैछ, सात येशूको गुणहरूको बारेमा जोडिरहेको कुरोहरू हामी त्यहाँ पाउँछौँ। अनि सात गुणहरूलाई चाहिँ लिएर विशेष जोडेको हामी प्रकाशको पुस्तकमा यस्तो धेरै घटनाहरू हामी पाउँछौँ कि पाउँछौँ। यूहन्नाले यूहन्नाको सातवटा गुणहरूको बारेमा जोड दिएको छ, जस्तै सातवटा मण्डलीहरू, सातवटा छापहरू, अनि सातवटा तुरही, अनि सातवटा चिन्हहरू, सातवटा अन्तिम महामारीहरू, अनि सातवटा दण्डहरू। त्यहाँनिर सातवटा सातवटा भन्ने कुरोहरूलाई जोडिदिएको हामी पाउँछौँ। अनि विशेष गरी मैले तपाईँहरूको बिचमा यो परिचय भन्नुको कारण चाहिँ के हो भने यो पुस्तक चाहिँ यूहन्ना आफैले लेखेको। अनि येशूका चेलाहरूमध्ये सबैले खतरा, एकदम डरलाग्दो मृत्यु पायो, तर यो चेला येशूको अन्तिम येशूले माया गर्नुभएको चेला, उहाँलाई पनि धेरै दण्ड दियो, एकदम टापु समुद्रको बिचमा लगेर छोडिदियो, तर त्यहाँ पनि उहाँ मर्नु सकेन। उहाँ यो यूहन्ना मात्रै हो आफ्नो उमेर पुगेर मरेको। येशूको चेलाहरूमध्येमा एकैजना हुनुहुन्छ, यो यूहन्ना चाहिँ आफ्नो सही उमेर पुगेर नै उहाँ बित्नुभयो। अनि यो यूहन्नाले तिनवटा यूहन्नाको पत्रहरू पनि लेखेका छन्। यो यूहन्नाले सुसमाचारको यूहन्ना, तिनवटा यूहन्नाको पत्र अनि यो प्रकाशको पुस्तक। अनि जब समुद्रको बिचमा लगेर उसलाई छोडिदियो, अनि त्यहाँनिर उसले पाएको यो प्रकाश, उसले पाएको भविष्यवाणी, परमेश्वरले देखाउनु भएको कुरोहरू यहाँ चित्रण गरेको छ। र आउनुहोस्, म तपाईँको बिचमा 22 वचनबाट पढाउने छु। तपाईँहरू सबैजना प्रकाशको पुस्तक 22 अध्यायको 7 पदलाई हेर्नुहोस्, खोल्नुहोस्। यहाँ भन्दैछ, हेर म चाँडै आउँदैछु, यस पुस्तकको अगमबाणीको वचन पालन गर्ने धन्यको हो। यी कुरा सुन्ने र देख्ने म यूहन्ना हुँ। जब मैले यी कुरा सुने र देखेँ, तब मलाई यी कुरा देखाउने स्वर्गदूतको पाउमा दण्डवत गर्न म घोप्टो परेँ। यहाँ यूहन्ना आफैले वर्णन गर्दछ। अनि यो स्वर्गदूतले भनिरहेको छन्, म मेरो दण्डवत नगर, म त तिमीहरूको एउटा दास मात्रै हुँ, तिमीहरूको एउटा सेवा गर्ने व्यक्ति मात्रै हुँ, तर परमेश्वरलाई नै तिमीहरूले दण्डवत गर भन्ने यो दूतले भनेको कुरा। मैले यो के देखाएको भन्दाखेरि तपाईँहरूलाई यूहन्ना चाहिँ यो पुस्तक लेख्ने अनि उहाँ आफै, उहाँलाई दिएको दर्शन अनि उहाँ आफै नै उहाँ साक्षी हुनुहुन्छ भनेर। र म तपाईँहरूको बिचमा 20 अध्यायबाट बोल्न गइरहेको छु। विशेष गरी आजको वचन 20 अध्यायमा हामी पाउँछौँ 1 देखि 6 सम्म हेऱ्यौँ भनेदेखि 1000 वर्षसम्म शैतान बन्धनमा पार्ने, साङ्लोले बाँध्ने भन्ने कुरोहरूको बिचमा हामी पाउँछौँ। अनि तपाईँहरूलाई थाहा छ, जब हामी उत्पत्तिमा पाप आयो, के को कारणले आयो भन्दा एउटा दुष्ट सर्पको बिच रूप लिएर दियाबलस आयो भन्छ। अनि यो दियाबलसलाई चाहिँ साङ्लोले बाँध्नको निम्ति चाहिँ परमेश्वर येशू ख्रीष्ट आफै आउँदै हुनुहुन्छ। अनि एउटा कुरो यहाँ हामी के पाउँछौँ भनेदेखि जब जब हाम्रो बिचमा हामी धेरै मृत्यु सेवाहरूमा हामीले एटेन्ड गरेका छौँ, त्यहाँनिर हामी पाउँछौँ, त्यहाँनिर हामी के सन्ताउनको सेवाकाईमा के पाउँछौँ भनेदेखि विशेष गरी प्रभु येशू ख्रीष्टमा सुतेकोहरू एक दिन उहाँमा उठ्नेछ भन्ने कुरोसम्म हामीले सबैलाई यो ज्ञान छ। किनभने परमेश्वर आउनुहुन्छ अनि उहाँको साथमा हामी जानेछौँ भन्ने कुरो हामीलाई सबैलाई यो कुरो थाहा छ। त्यहाँदेखि उता के हुन्छ भने यहाँबाट उता चाहिँ के हुन्छ भने येशू ख्रीष्ट 1000 वर्षको निम्ति यो संसारमा राज गर्न आउनुहुनेछ। अनि त्यो समयमा चाहिँ त्यो दुष्ट जुन अहिले जुन त्यो दियाबलसले जुन पाप भ्रष्टहरू मचाइरहेको छ, संसारमा डाक डकैतीहरू, व्यभिचारहरू, अनेक कुरोहरू भइरहेको छ, भ्रष्टाचारहरू भइरहेको छ। अनि त्यो दियाबलसले अहिले यो बिचमा काम गरिरहेको छ। अनि त्यो समयमा येशू ख्रीष्ट आउनुहुनेछ 10,000 वर्षको निम्ति चाहिँ यो संसारमा राज गर्नलाई। अनि त्यो बेला चाहिँ को को आउनेछ भन्दाखेरि चाहिँ अनि परमेश्वरले जब तुरही फुक्नेछ, सागमा हामी त्यो सात तुरहीहरू फुक्नेछ बादलमा, अनि त्यो समयमा जो ख्रीष्टमा सुतेकोहरू चाहिँ उहाँको नाउँमा, उहाँको उपस्थितिमा जानेछ। अनि जो चाहिँ ख्रीष्टमा आफ्नो जीवन स्थिर रूपमा बिताइरहेको छ, उहाँहरूको शरीरलाई महिमित शरीरमा आँखाको झिमिकमा पलक हुनेछ। अनि त्यो समयमा चाहिँ जीवित भन्नाले संसारमा 666 नम्बरहरू छापहरू लगाउने धेरै कुरोहरूको बिचको बन्धनबाट पनि बच्नेहरूलाई त्यहाँनिर परिणत हुनेछ। अनि फेरि तिनीहरू चाहिँ उठाएर परमेश्वरसँग, येशू ख्रीष्टसँग संसारमा 10,000 वर्षको निम्ति राज गर्नेछ। आमेन। अनि त्यो पश्चात फेरि के हुन्छ त भन्दाखेरि त्यो पश्चात फेरि त्यो शैतान, त्यो साङ्लो, त्योबाट फेरि छुटकारा पाउँछ, छुटकारा पाउँछ, छुट्टिन्छ। अनि त्यो समयमा चाहिँ दुष्ट छुटकारा भइसक्यो पश्चात चाहिँ अब के हुन्छ त भन्दाखेरि दुष्टले फेरि पुरा उसले एकदम फेरि नराम्रो कामहरू सुनाउने सोच्ने। परमेश्वरले त्यो बिचमा धेरै मानिसहरूलाई फेरि मौका दिनुहुन्छ, जो पहिला ख्रीष्टमा बाँचेको छैनन् त्यो व्यक्तिहरूको निम्ति फेरि त्यो समयमा। तर त्यो समयमा पाप यसरी बढ्नेछ, भ्रष्टाचार यसरी बढ्नेछ, मानिसहरू यसरी घनिनेछ, दुष्ट कुरोहरूले यसरी भरिनेछ कि त्यसको गन्ती नै छैन। त्यो एउटा बलुवा सरह त्यहाँ हुनेछ भनेर वचनले, बाइबलले भन्दछ। शैतानलाई फेरि पनि परमेश्वरले त्यहाँबाट चाहिँ अन्तिम अन्तिम मृत्यु दिनुहुनेछ। त्यहाँ शैतान मात्रै पर्दैन, त्यहाँबाट शैतानलाई फेरि बन्दी भएपछि अनि त्यहाँबाट शैतानलाई नरकुण्डमा फाल्नुभन्दा अगाडि त्यहाँनिर ठुलो फेरि सिंहासन खडा हुनेछ, दरबार खडा हुनेछ। त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट आफै इन्साफ, आफै जज भएर आउनुहुनेछ। अनि परमेश्वर जज भएर आउनु हुँदाखेरि चाहिँ त्यहाँनिर मानिसहरूको बिचमा न्याय हुनेछ। उसले संसारमा हुँदा के गर्यो, कस्तो गर्यो, कामहरू के के गर्यो त भन्ने कुरोको त्यहाँनिर हर हिसाब हुन्छ। अस्ति मैले वचनमा भन्दै थिएँ प्रचार गर्दाखेरि, यदि मेरो छेउमा बस्ने साथीले धेरै पुरस्कार लिएर बसेको छ र मैले पाइनँ भने म कस्तो हुन्छ भन्ने समय चाहिँ त्यहाँ आउँछ। अनि त्यो बेलामा चाहिँ मानिसहरूले अनि इन्साफ, अन्तमा त्यो इन्साफमा जसको नाम चाहिँ अनि पुस्तकहरू खोलिनेछ भनेछ। अनि हामी बारम्बार पढिरहेछौँ, विभिन्न प्रचारकहरूले वचनहरू सुनिरहनु भएको छ, जीवनको पुस्तक खोलिनेछ त्यहाँनिर। अनि जीवनको पुस्तक खोलिएपछि हामी चाहिँ हाम्रो नाम चाहिँ त्यो जीवनको पुस्तकमा छैन भने प्रिय, हामी पनि त्यो अनन्तको नरकुण्डमा, दण्डकमा फालिनेछ। अनि त्यहाँनिर पतालबाट आएको, पतालले खाएको कुरोहरू पतालले पनि त्यो सिंहासनको अगाडि खडा गर्नुपर्नेछ। समुद्रहरूले खाएको मानिसहरू, समुद्रमा गएको मानिसहरू, समुद्रले लिएको मानिसहरूले पनि, समुद्रले पनि उहाँको सिंहासनमा खडा गरिदिनु पर्नेछ। जहाँ जहाँबाट जसले जे जे गरेछ, कति रुखहरूमा गएर ठोकियो होला, कति कहाँ गएर के के भयो होला, मानिसहरू त्यसरी संसारमा ध्वंस भइरहेको छ। तर त्यो दिन त्यो सबैले चाहिँ परमेश्वरको सिंहासनको अगाडि जिम्मा दिनुपर्नेछ उहाँलाई। अनि उहाँलाई जिम्मा दिनु सके पश्चात चाहिँ अनि चाहिँ परमेश्वरले त्यहाँ न्याय गर्नुहुन्छ। अनि त्यो बेलामा चाहिँ अनि त्यो पुस्तकमा यदि कसैको नाम छैन भनेदेखि प्रिय, त्यसलाई चाहिँ दोस्रो मृत्यु भनिन्छ। अनि अनन्त अनन्तसम्म त्यहाँनिर जानुपर्दछ, त्यो खाल्डामा हालिन्छ। अनि त्यहाँ चाहिँ न रुवाई छ, त्यहाँ चाहिँ एकदम दारा कुटाइ छ, न त त्यो दारा कुटाइ कहिले नै खतम हुन्छ, न त त्यहाँको रुवाईहरू, त्यहाँको चित्कारहरू, त्यहाँको अनेक किसिमको घटनाहरू त्यो कहिले पनि सकिँदैन। त्यो अनन्त अनन्तसम्म त्यो रहि नै रहनेछ। तर यदि जो जति ख्रीष्टमा छन् अनि उहाँको नाम जीवनको पुस्तकमा छ, अनि तिनीहरूको निम्ति चाहिँ उनीहरूको बिचमा एउटा नयाँ संसार फेरि परमेश्वरले खडा गर्नुहुन्छ, नयाँ यरूशलेम खडा गर्नुहुनेछ। अनि उहाँ हाम्रो बिचमै डेरा लगाएर बस्नुहुनेछ। आमेन। अहिले तपाईँ मेरो बिचमा परमेश्वर कसरी बस्दै हुनुहुन्छ भन्दाखेरि तपाईँ मेरो हृदयलाई उहाँले आफ्नो मन्दिर पवित्र बनाएर हाम्रो हृदयमा बस्नुभएको छ नि, त्यो समयमा तपाईँ र मेरो सामनेमा डेरा लगाएर उहाँ बस्नुहुनेछ। हालेलुया। अनि त्यो समयको निम्ति चाहिँ न त्यहाँनिर रुवाई हुन्छ, न चाहिँ त्यहाँ पीडा हुन्छ, न त्यहाँ कष्ट नै हुनेछ। त्यहाँ अनन्त अनन्त अनन्तसम्म उहाँको स्तुति र आराधना हुनेछ। हालेलुया। उहाँको स्तुति र आराधना त्यो दिनमा हुनेछ। प्रिय, आज म तपाईँहरूलाई किन यो विषय कथाको रूपमा भनिरहेको छु भनेदेखि विशेष गरी यो समयमा तपाईँ म होसियार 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 रहनुपर्दछ।
अनि मत्तीको पुस्तकले यसरी भन्दछ, 24 अध्याय 25 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि, तिमीहरू होसियार बस, अन्तको दिनमा म नै येशू, म नै परमेश्वर भन्दै आउनेहरू धेरै हुन्छन्, हामीलाई बहकाउनेहरू धेरै हुन्छन्। किनभने प्रिय, बाइबलमा भन्दैछ, जब परमेश्वरको वचन चाहिँ अब पुरा हुन गइरहेको छ, परमेश्वरको वचन अब चाहिँ एकदम अन्तिम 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 अवस्थामा पुगिसकेको छ। प्रभुले भन्दछ, जब मेरो वचन चाहिँ पृथ्वीको पल्लो सिरासम्म पुग्दैन तबसम्म म आउने। प्रिय, अहिले तपाईँ र मलाई अनुग्रहको समय छ। यो अवसर तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। यो अवसरमा तपाईँ र मैले चाहिँ कस्तो काम गरिरहेको छौँ? हामी त्यो अनन्तको नरकुण्डलाई हेरेर जिरहेको छौँ कि अनन्तको हाम्रो आँसु पुछाइको खुसीलाई हेरेर जिरहेको छौँ? प्रिय, यो समय परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यो अनुग्रहको समय छ। परमेश्वर तपाईँ र मेरो बिचमा आउन चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो बिचमा अद्भुत र अचम्मको कामहरू गर्न चाहनुहुन्छ। अनि यही नै हो समय प्रिय। यो समयमा तपाईँ र मैले पनि अहिले पनि हामीले परमेश्वरको वचनमा वास्ता गरेनौँ भने, अहिले पनि परमेश्वरको वचनमा हामी भिजेनौँ भनेदेखि अब चाहिँ कहिले भिज्ने प्रिय? त्यो अन्तको दिनमा जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ अनि त्यो धार किटाइमा जाने बेलामा प्रभु प्रभु अब मलाई बचाउनुहोस् कि भन्ने त्यो समय प्रिय। अहिले तपाईँ र मलाई उद्धार अनि मुक्ति, आनन्द र शान्तिको बाटो उहाँले खोलिदिनु भएको छ। उहाँको उपस्थितिमा जानको निम्ति, प्रभुको उपस्थितिमा आउनको निम्ति उहाँले तपाईँ र मलाई ढोका खोलिदिनु भएको छ। प्रकाशको पुस्तक 3:20 भन्दछ, हेर म ढोकामा उभिएर ढकढकाउने छु, यदि कसैले मेरो स्वर सुनेर ढोकाहरू खोलिदियो भने म त्यो कहाँभित्र आउनेछु र त्योसँग भोजन खानेछु र त्यसले मसँग भोजन खानेछ। हालेलुया, हालेलुया। अनि हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ जो चाहिँ तपाईँ र मलाई माया गर्ने, तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले मानिसलाई बनाएर सित्तैमा फाल्नु भएन, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। अनि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर येशूलाई पठाउनु भयो। र पहिला येशू तपाईँ र मेरो पापलाई मेट्नको निम्ति एउटा नानीको रूपमा आउनुभयो, तर अब चाहिँ येशू ख्रीष्ट आउँदै हुनुहुन्छ तर राजाको रूपमा, न्याय शासनको रूपमा, एउटा जजको रूपमा उहाँ आउँदै हुनुहुन्छ। अब चाहिँ तपाईँ र मलाई उम्केर जाने चान्स छैन। अब चाहिँ तपाईँ र म त्यो पापबाट भाग्ने कुरोहरू, तपाईँ र म अब मलाई फेरि अब दोस्रोचोटि उहाँले बचाउनुहुन्छ भनेर हामी आशामा नबसौँ। अब त्यो मौका परमेश्वरले तपाईँ र मलाई दिनुहुन्न। अब त्यो अवसर तपाईँ मेरो जीवनमा फेरि कहिले आउने छैन। प्रिय, यही नै हो मौका। तपाईँ र मलाई येशू ख्रीष्ट नानी बनेर आउनुभयो, तपाईँ र मेरो पापलाई उठाएर लानुभयो, तपाईँ र मेरो मैले खाने कोर्राको चोट उहाँले कलवरी क्रुसमा खानुभयो, तपाईँ र मलाई रोपिने भालाले उहाँ कलवरी क्रुसको डाँडामा रोपिनु भयो। तपाईँ र मलाई चाहिँ उहाँले आफ्नै रगत बगाएर उहाँले तपाईँ र मलाई किन्नु भएको छ। प्रिय, तपाईँ र मलाई पापको क्षमा गर्नुभएको छ। तपाईँ र मेरो पाप जस्तो रातो कालो डाग जस्तो किन नहोस्, तर उहाँको रगतले धोइकन शुद्ध अनि एउटा हिउँ जस्तो सेतो र एकदम रङ्ग क्लियर तुल्याउनु भएको छ। हालेलुया। तपाईँ र मलाई कुनै खोट छैन, तपाईँ र मलाई कुनै दाग छैन, किनभने तपाईँ र मलाई दाग नभएको परमेश्वर चाहनुहुन्छ। हालेलुया। उहाँले तपाईँ र मेरो बिचमा खोट लागेको चाहनुहुन्न, उहाँले तपाईँ र म बिचमा दाग लागेको उहाँ चाहनुहुन्न। यसै कारणले परमेश्वर चाहिँ तपाईँ र मलाई जीवन दिने, आनन्द दिने, शान्ति दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। र यो वचनले प्रिय तपाईँहरूलाई यसरी सान्त्वना दिन्छ कि आशिष पनि दिँदछ कि हामी अहिले पनि होसियार भएनौँ भने अब कहिले हुने, अब कहिले हुने प्रिय, अब कहिले तपाईँ मेरो जीवनमा आनन्द र शान्तिको बाटो हेर्दै बस्ने? अहिले पनि तपाईँ र मैले परमेश्वरले तपाईँ र मेरो हातमा बाइबल दिनुभएको छ, उहाँको जीवित वचनहरू दिनुभएको छ। अहिले पनि हामी अध्ययन गरेनौँ भने अब कहिले गर्ने, कहिले गर्ने प्रिय? यही नै छ मौका, यही नै छ समय। यस समयमा परमेश्वरले तपाईँ र मेरो बिचमा काम गर्न चाहनुहुन्छ। तपाईँलाई आज परमेश्वरले उछाल्न चाहनुहुन्छ। येशू आफैले भन्नुभयो, तिमीहरूले ममा एउटा रायोको दानाको जत्रो विश्वास गर्यौ भने पनि तिमीहरूले मैले गरेको भन्दा अचम्म र अद्भुत काम चाहिँ तिमीहरूको जीवनबाट हुनेछ। हालेलुया। आज तपाईँले रोगीलाई प्रार्थना गर्नुहोस्, येशूको नाममा त्यो चङ्गाइ हुनेछ। आज तपाईँ जानुहोस्, अन्धलाई प्रार्थना गर्नुहोस्, येशूको नाममा त्यसले आँखा देख्नेछ। आज तपाईँ जानुहोस्, विभिन्न ठाउँहरूमा गएर मानिसको बिचमा प्रचार गर्नुहोस्, उहाँलाई भन्नुहोस्, प्रभु आज साँच्चै तपाईँको नाममा यो व्यक्तिले उद्धार र मुक्ति, आनन्द र शान्ति पाओस् भनेर प्रार्थना गर्नु। त्यो व्यक्तिले तपाईँको जीवनबाट ठुलो ठुलो आनन्द अनि शान्ति पाउनेछ। हालेलुया।
तपाईँ र मलाई शान्ति र आनन्द दिने परमेश्वर उहाँ मात्रै हुनुहुन्छ। तपाईँ र मलाई माया गर्ने परमेश्वर उहाँ मात्रै हुनुहुन्छ। संसारमा धेरै विद्वानहरू आयो होला, धेरै भगवानहरू भन्छन् मानिसहरूले, तर बाइबलले त्यो व्यक्तिहरूलाई को तुलना नै गरेको छैन। किनभने भविष्यवक्ताहरू आयो, धेरै जजेसहरू आयो, धेरै न्यायाधीशहरू त्यहाँ भए। अब त्यहाँनिर धेरै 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 प्रोफेसीहरू त्यहाँ भविष्यवाणीहरू भयो। त्यहाँनिर बिना परमेश्वरले पुजारीहरू खटाएर मानिसको पापलाई धुनु खोज्यो, तर पनि मानिसको पाप मेटिएन, केवल येशूको रगतले। हालेलुया। येशू तपाईँ मलाई बाटो देखाउनलाई त्यो दिनमा आउनुभयो। अहिले पनि हामीले ख्रिस्टलाई चिनेनौँ भनेदेखि तपाईँ र मैले फेरि त्यो मौका आउने छैन। तपाईँ र मेरो जीवनमा तपाईँ र मैले आनन्द शान्ति पाउने छैन त्यो फेरि फेरि। र बाइबल यही नै भन्दछ प्रिय, जो मानिस धन्यको त्यो मानिसहरू धन्यको। आज परमेश्वरले तपाईँ र मलाई धन्यको बनाउनु भएको छ, तुल्याउनु भएको छ। हालेलुया। किनभने हामी उहाँको उपस्थितिमा आएका छौँ। आजको दिन परमेश्वरले तपाईँ र मेरो निम्ति छुट्याएर दिनुभएको छ। आजको दिनमा उहाँ बाउरिएर देखाउनु भएको दिनमा, अनि आजको दिनले उहाँको विश्राम लिएर परमेश्वरको आराधना गर्ने दिनमा तपाईँ र मलाई एकीकृत गर्नुहुन्छ। हामी चर्चमा आउँछौँ, हामी भेरभिन्न हप्ताभरि भएको कुरोहरू बोकेर हामी चर्चमा आउँछौँ, तर चर्चमा आएर जब हामी आराधनामा जान्छौँ तब सम्पूर्ण तपाईँ र मेरो फुल टुटहरू उहाँको उपस्थितिमा हल्का भएर जान्छ। आमेन। हल्का भएर जानेछ, एकदम हामी आनन्दले भरिनेछौँ, हाम्रो बिचमा एकदम खुसीले भरिनेछ, अनि हामी उहाँमा रमाहट गर्नेछौँ। अनि उहाँको उपस्थितिमा हामी जाँदाखेरि हामीलाई एकदम हल्का शरीर भएको हामी महसुस गर्छौँ भन्ने तपाईँ र मलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ। हालेलुया। अब तपाईँ र मेरो मुखलाई बन्द गरेर बस्ने दिन होइन प्रिय। अब अन्तको दिनमा बाइबलले भन्दछ, जाऊ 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 र मानिसहरूलाई परमेश्वरको वचन सुनाऊ र पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर वचनले भन्दछ भने तपाईँ र मलाई अब चुप लागेर हात बाँधेर बस्ने समय छैन। अब अन्तको दिनमा परमेश्वरको वचनहरू मिडियाहरूद्वारा प्रस्तुत हुँदछ प्रिय। टेलिभिजनहरूबाट अब सुरु भइसकेका छ, मानिसहरूको बिच बिचमा प्रचारकहरू पुगिसकेका छन्। अब यही हो मौका तपाईँ र मेरो पनि अब हात बाँधेर बाँच्ने दिन गएको छ प्रिय। अब तपाईँ र म पनि जानुपर्छ। मण्डलीको उद्देश्य नै जानु जानु अनि प्रभुमा उहाँको नयाँ आत्माहरू उहाँमा जित्नु हो। हालेलुया। त्यही नै हो, तपाईँले संसारमा धेरैभन्दा धेरै ठुलो प्रगतिको काम गर्नुभयो भने, संसारमा तपाईँले बसेर मानिसहरू प्रभुमा जित्नुभयो भने, उहाँको नाउँमा विश्वास गर्नुभयो भने, उहाँको नाउँमा उद्धार मुक्ति आनन्द र शान्ति छ भनेर एउटा आगोको मुखबाट तपाईँले बचाएर, सिंहको मुखैबाट बचाएर फर्काएर ल्याउनु भयो भनेदेखि त्योभन्दा ठुलो इनाम तपाईँले कहीँ पनि पाउनेछैन। हालेलुया। अनि दोस्रो त्यस त्यहाँनिर मैले अघि भन्दै थिएँ, जीवनको पुस्तकहरू खोलिनेछ। तपाईँले एउटा व्यक्ति ल्याउनु बित्तिकै तपाईँको नाम त्यहाँ दर्ता हुनेछ प्रिय। अनि त्यहाँनिर दर्ता भएपछि तपाईँले साँच्चै नै उहाँको नाउँमा काम गरेको कुरोहरू त्यहाँ देखिनेछ, अनि त्यसको प्रतिफल तपाईँले त्यहाँ पाउनुहुनेछ। अहिले हामी केही पनि पाउँदैनौँ। हामी प्रभुको वचन तपाईँहरूमा भन्ने काम हो, भन्नुपर्छ प्रिय, भन्नुपर्छ। यदि उहाँले विश्वास गर्नु र नगर्नु उहाँको निर्णय हो। तपाईँ र मलाई मुख बनाइदिनु भएको छ परमेश्वरले बोल्नको निम्ति, भन्नको निम्ति, हातहरू खुट्टाहरू बनाइदिएको छ जानको निम्ति, जानुको निम्ति हातहरू बनाइदिएको छ देखाउनको निम्ति, सही कुरो कुन हो, असल कुरो कुन हो बनाएर उसरी भनेर भन्नको निम्ति मुखहरू परमेश्वरले दिनुभएको छ। यसलाई चुपो लागेर आज तपाईँ र मेरो परमेश्वर एकदम आँखा छ नदेख्ने, कान छ नसुन्ने, मुख छ नबोल्ने परमेश्वर हुनुहुन्न। हालेलुया। उहाँ तपाईँलाई मेरो परमेश्वर जिउँदो हुनुहुन्छ, अनि जिउँदो हुनुहुन्छ, अनि उहाँ त्यसैले फेरि पनि आउँदै हुनुहुन्छ। अहिले तपाईँ र मेरो निम्ति ठाउँ तयार पार्दै हुनुहुन्छ। तपाईँ र मलाई अहिले तयार गर्ने, तपाईँ र मलाई अहिले बनिने मौका परमेश्वरले दिनुभएको छ। अहिले तपाईँ र म मण्डलीमा बनिने मौका परमेश्वरले तपाईँ र मेरो जीवनमा दिनुभएको छ। आमेन। परमेश्वरले तपाईँ र मलाई नै यसरी नै उचाल्न चाहनुहुन्छ। तपाईँ र मेरो जीवनबाट परमेश्वरले महान काम गर्न चाहनुहुन्छ। यसै कारण हामी प्रिय परमेश्वरको वचनमा अध्ययन गरौँ, परमेश्वरको वचनमा हामी गाडियौँ, परमेश्वरको वचनले के भन्छ सो हामी पत्ता लगाउँ, अनि त्यो अनुसार हाम्रो जीवनलाई यापन गरौँ। प्रभु येशू ख्रीष्ट यो संसारमा फेरि आउँदै हुनुहुन्छ तपाईँ र मलाई लिनको निम्ति, तपाईँ र म उहाँसँग राज्य गर्नको निम्ति, हामी उहाँको राज परिवारहरू हौँ, उहाँसँग भएर हामी राज गर्नेछौँ। अनि त्यो समयमा परमेश्वर तपाईँ र मेरो बिचमा हुनुहुन्छ। हालेलुया, हालेलुया। के आजको दिनसम्म तपाईँले प्रभुको निम्ति के गर्दै हुनुहुन्छ? आजसम्म यस्तो प्रभुको निम्ति वचनहरू भन्नदेखि डराउनु भएको छ भने अहिलेको डर तपाईँको निम्ति केही पनि होइन। र त्यो अन्तिमको दिनको डरलाई सम्झिनुहोस् प्रिय हो। अनि एउटा नयाँ संसारको बारेमा, नयाँ यरूशलेमको बारेमा, अनि परमेश्वरले त्यहाँ नयाँ यरूशलेम ल्याउनुहुन्छ। अब के तपाईँ र म तयार छौँ त्यो नयाँ यरूशलेमभित्र प्रवेश गर्नका निम्ति? के तपाईँ र म परमेश्वर येशू ख्रीष्टसँग राज गर्नका निम्ति तयार छौँ? येशू ख्रीष्टसँग राज गर्नको निम्ति चाहिँ उहाँको एकदम लडन्त सेना हुनुपर्छ। हालेलुया। एकदम दुष्ट आत्मालाई जित्ने सेना चाहिँ बन्नुपर्दछ। यदि हामी अब सक्षम सेना बन्छौँ भने मात्रै उहाँको सेनापति हुनेछौँ। आमेन। तपाईँ र म उहाँको सेनाहरू हौँ। उहाँको सही सेनापति हुनु चाहिँ तपाईँ र मेरो हातमा छ। तपाईँ र म असल सेनापति हुने कि अथवा कामै नलाग्ने लङ्गडा लुङ्गडा सेनापति हुने? यदि तपाईँ म असल सेनापति भयो भने उहाँ तपाईँ र मसँग राजाको रूपमा, तपाईँ र म सेनाको रूपमा उहाँसँग बसेर राज गर्नेछ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ र मलाई परमेश्वर फेरि आउँदै हुनुहुन्छ तपाईँ र मलाई लिनको निम्ति।